यो नयाँ टेक्नोलोजी भनेपछि तपाईँ मान्नु हुँदैन।
मान्दिनँ। फोन बोक्न पनि म अब बिस्तारै राज संस्था फर्किएपछि फोन बन्द गर्दैछु। म युट्युबमा पनि बन्द गर्ने, अब बोल्न छोडेर 50औँ जना आउँथेँ, अहिले 2 जनालाई दिन्छु नि त, नआएर होइन नि त। तपाईँलाई इन्टरभ्यू लिँदा कति लिएको त्यो माताको, किन लिएको पनि भन्छन् होला होइन? तपाईँले नढाँट्नुहोस् है मलाई, के हो त्यो?
हो, अवश्य हो नि।
त्यो अवश्य हो भने किन तिनलाई जवाफ दिनुहोस् न, को हो त्यो युट्युबे मलाई त्यसो भने? मैले यहाँ आइसक्यो मलाई सङ्केत, को हो त्यो? त्यसलाई मैले इन्टरभ्यू दिनँ भनेर तपाईँलाई थर्काउने त्यसले को हो त्यो? भस्म हुन्छ त म भन्दिनँ, मेरो कुरा काट्ने त्यसै सकिन्छ। किन भस्म हुने, किन बनाउनु पर्यो मलाई? त्यो पनि मानव हो, बाँचोस् न। अब यहाँ एकचोटि एउटा युट्युबे आयो, रविको भयो त हिही गर्दै आयो, ओ भाइ बढी नबोल, इन्टरभ्यू दिन्न तँलाई भनेको, सराप्दै गएको थियो मेरो बेइज्जत गर्दै, केही गर्न सकेन, उजुरी गरेको छ, यसलाई म अब चाहिँ समात्छु है भाइ।
तपाईँलाई उजुरी गरे
मैले गरेँ, किन मलाई गर्नु, के भएर मलाई गर्नु, मैले के गरेको छु र कसैको देखा कुरा भनिदिएँ। उहाँ आउनुभयो हेराउन, तपाईँ यस्तो हुनुहुँदो रहेछ, ठग्या रहेछ भने उहाँले मलाई धम्क्याउने। सरी है हजुर, उदाहरण होइन। ऊ त फुल हेर्दा बोट राम्रै छ, हेर्नु न माथि किरा पर्या धमिरा लाग्या, हेर्दा त राम्रै देखिन्छ माथिबाट हेर्दा, हेर्नुहोस् त कति बिग्रेको छ फोन, क्लियर छैन, धमिरा किरामिरा छन्। कलियुग हो अब यस्तै हो, फलमा किरा लाग्ने, सुन्नु न, फलमा किरा लाग्ने, मान्छेको आयु छोटो हुने, दिन रात छोटो हुँदै जाने, कलियुगमा यस्तै हो।
हुन्छ। अन्तिममा के भन्नुहुन्छ?
मान्छेको आयु कम छ, हृदयघातबाट मर्छन्, नयाँ नयाँ रोग लाग्छन्, डरलाग्दो स्थिति हामीले जनताले विश्वभरि भोग्नुपर्छ। आधी हुरी आउने, विश्वको शक्तिशाली देशमा त अमेरिकामा 3-4वटा प्लेन भइसक्यो यसै पालि, त्यहाँ के भएको त पल्टिङ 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 गरेर पल्टाउँछ, के भएको? आधी हुरीले त्यसरी नै उडाएको छ हेर्नु। अनि सामुद्रिक आधी यत्तिकै आएको छ। औ यता हेरौँ न हौ भाइ, किन अल्छी। अब हेर्नु यहाँ अहिले त यस्तो जमाना पनि आएछ, यहाँ घडी हेर्नुपर्नेमा यहाँ म्यासेज आउँदो रहेछ र टिङ टिङ, हेलो भन्नुहोस् त, के गर्दै हो, सन्चै छ नि? अब यहाँ मोबाइलमा अहिले के घडी अरे बाबु, त एप्पल वाच हो कि के हो, अब आफ्नो त छैन।
हजुर।
ए ल ल म अहिले माताको इन्टरभ्यू लिँदैछु कि, पख्नुहोस् है एकछिन, अहिले म एकछिन राख्नु न फोन, बिजी छु। अब यहीँबाट फोन ऊ पर छ कता छ, ल यहीँबाट कुरा हुन्छ भनेपछि अब भोलि पर्सि त बाबु यस्तै दिन भयो भने अब वैज्ञानिक जमानाका कुरा विलिप्त गर्दिनँ। विज्ञानभन्दा धर्म ठुलो हो, धर्मबाट हामी संस्कार आस्था सबै कुरा छ, विश्वास छ, सबै देशको धर्म छ, मेरो देशको धर्म म खोजिरहेको छु, हिन्दू अधिराज्य देश हुनुपर्छ भनिरहेको छु, म सधैँ त्यही हो, उहाँ पनि त्यही हो, सबै त्यही हो। अब हेर्नु यहाँ त भोलि औ बहिनी ऊ पर अस्ट्रेलियामा छन्, अमेरिकामा छन्, यता ल्याउ त खै मलाई पनि, म पनि खान्छु न भनेर त्यस्तो दिन पनि आउला, त्यस्तो मोबाइल पनि बन्ला क्या, यस्तै भयो भने। तर यो व्यथिति हो नि, विकृति हो नि। लङ्कामा छ मान्छे, खोइ के लङ्काको सुन, खोइ के।
अनि यो भिडियो कल गर्नु पनि व्यतिथि भयो माताजी, तपाईँले के भन्दै हुनुहुन्छ?
मलाई त त्यही लागेको छ बाबु, उहिले स्काइप थियो होइन, 15-16 वर्ष अगाडि म स्काइपबाट हेर्थेँ।
यो त प्रविधिको विकासलाई त स्वीकार गर्न पर्यो नि।
तर यस्ता भिडियो, ए बाबु भिडियोका कारणले बोलियो, लभ you miss you भनियो, बिग्रियो क्या मान्छे, बिग्रिनु बिग्रियो क्या। अब
हरेक कुराको एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ क्या माताजी।
कोरियामा छ केटो, एकछिन पकौँ, केटो कोरियामा छ, केटी अस्ट्रेलियामा छ या अमेरिकामा, तीको ती बिहे भयो, ती भिडियो कलबाट भयो, देखाएको छैन, संस्कार थाहा छैन, महिनावारी बार्छिन् बार्दिनन्, आनी बानी कस्तो छ, miss you baby love you है, मिस you love you भन्दा उसको बिहे भइहाल्छ। ल हेर्नु अब भयो भनेपछि अब मैले पनि यस्ता फोन बोक्न बन्द म त राम्रो पक्ष देख्दिनँ, विकृति व्यथिति भयो, फोटो खिच्यो जस्ता पनि राखिन्छ, उ गरिन्छ, कुरा गरिन्छ, यो वाहियात हो, आयु घट्दैछ, यो फेसबुक सब बन्द होस्, बन्द होस्, यो बन्द होस् भाइ, यो बन्द होस्, गर्वको कुरा न जेसुकैको कुरा छोडिदिनुहोस्, यो बन्द हुनुपर्छ फेसबुक।
हरेक कुराको राम्रो पक्ष र नराम्रो पक्ष हुन्छ भन्न चाहेँ क्या। वर्षौँदेखिबाट बोल्न नपाएका जुन आफन्तहरूसँग बोल्न पाउनु यो गर्वको कुरा होइन।
यो
यो त तपाईँ ढुङ्गे युगको यो सोच विचार भयो क्या तपाईँमा चाहिँ।
मेरो साथी शोभाले मलाई भन्ने गर्छिन्, तपाईँ त भर्खर कि त जन्मिनुभयो, हजुरआमा नै हो भन्छन् क्या। अनि किन नानी भनेको मैले, होइन हजुरआमाकै जस्तो बेहोरा छ भन्छन्। त्यस्तै म चाहिँ ढुङ्गे युगकै अलिकति बेहोरा छ क्या, लुगा जस्तो लाए पनि नि आधुनिक जमानामा त चल्नुपर्छ। म बच्चैदेखि म कलेज पढ्दा पनि पेन्ट नै लाएँ, स्कुल पढुन्जेल त फरकमै होला, पेन्ट लाउने चलन थिएन जस्तो लाग्छ मलाई।
तर यो त झन् विकृति भयो नि।
त्यसपछि
तपाईँले त भनौँ न साडीहरू अथवा अन्य लगाउन सक्नुहुन्थ्यो, चोलो हुन्छ अझ।
पखाउँ न, के विकृति भयो, लुगा लाएर कुनै धर्ममा छैन है, पख्नु न, त्यो धर्ममा चोलो बिहे भएका दिदीबहिनीलाई लाउनुहोस् न, म अनम्यारिड हो, कुनै मेरो धर्मले यो पेन्ट ला नला भन्ने छैन, तर हाम्रो नेपाली पहिचान गुन्यु चोलो दौरा सुरुवाल भन्ने हो। लाउला न राजा फर्केपछि भनिरहेको छु त, मलाई जे सजिलो लाग्छ म त्यही लाउँछु। म लुगा लाएर के नाङ्गे भुतुङ्गे भएर हिँडेको छैन, दुनियाँ जिउ देखाएको छैन, दुनियाँसँग बिग्रेर हिँडेको छैन, मैले जाने त्यही होइन, सबलाई सिकाएको छु मैले त्यही।
अनि कानमा तपाईँले केही पनि लगाउनु भएको छैन। खासमा एउटा नारीको एउटा पहिचान भनिन्छ नि होइन, जुनै अब रिङ भनौँ अथवा टप भनौँ,
अब मलाई यसो छ, मलाई किनुवा टप फाप्दैन, मेरो कानमा आइहाल्छ ऊ।
तपाईँबाट पनि त्यो विकृति जन्ने त्यो कुरा देखियो नि।
पकाउन के विकृति, किनुवा टप मलाई हुँदैन, यहाँ कान पाक्छ, सुनिन्छ, फुलिन्छ, ल्याएर लगाइदिउँ न त, बुहारीलाई किन्न लाउनु, ल्याउनु, लाउँ, भोलिपल्ट हेर्नु मेरो।
एउटा मुन्द्रा हुन्छ।
अब मुन्द्रा यत्रो त सुनको यहाँ लाएर हिँड्ने जमाना छैन, सुन मगी भयो, भएको पनि बेचेँ अस्ति, त्यही हो कुरो। किन होला ल, किन होला लाउँला।
हुन्छ माताजी, हस् धन्यवाद,
अब तपाईँलाई के कानमा नलागेको के म बिहे गरेँ कि भए पो केही छैन त हौ, खुन्द्रुङ्ग अनुहार छ त हौ, खन्स्याङ खुजुङ परेको छ त भन्नु अनिवार्य हो। मलाई जे सजिलो लाग्छ त्यही लाउँछु। ऊ आइसक्यो, मोबाइलबाटै उठाउने फोन त त्यहीँबाट आइसक्यो। हेर्नुहोस् बाबु होइन, अब यी कुराहरू यस्तै हुन्, जति बोलो करायो दक्षिणा हरायो। यति नै भन्दै माता सबिता आचार्यको युट्युब च्यानल र तपाईँको मिडियालाई धन्यवाद छ।
हस् धन्यवाद।
अब राजनीतिक उथलपुथलका कुरा त यी नै छन्, फेरि एक दिन अर्को भविष्यवाणी गरौँला नै। यति भन्दै देशमा शान्ति सुव्यवस्था आओस् छाओस् यो भन्दै तपाईँहरूसँग म बिदा हुन्छु। हस्त नमस्ते, शुभ दिन, शुभ सन्ध्या।